काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर झापा क्षेत्र नम्बर 5बाट चुनावी प्रतिस्पर्धा गर्नुभएका बालेन्द्र शाह पहिलो प्रयासमै सङ्घीय संसद प्रवेश गर्न सफल हुनुभएको छ। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 68,348 मतसहित 49,615 मतान्तरले हराउँदै विजयी हुनुभएको हो। पेसाले सिभिल इन्जिनियर रहेका बालेन्द्र शाह पछिल्ला केही वर्ष यता नेपालको राजनीतिमा नयाँ पुस्ताको सबैभन्दा लोकप्रिय प्रतिनिधि हुनुहुन्छ। काठमाडौँको गैरीगाउँमा जन्मिनुभएका शाह आयुर्वेद चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुनुहुन्छ। उहाँले काठमाडौँ स्थित व्हाइट हाउस इन्स्टिट्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक तथा भारतको कर्नाटकबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभएको छ। राजनीतिमा सक्रिय हुनुअघि शाह र्यापरका रूपमा चिनिनु भएको थियो। उहाँका गीतहरूमा सामाजिक विकृति, भ्रष्टाचार, राजनीतिक असन्तुलन र युवाको निराशालाई विषय बनाइन्थ्यो। यही कारणले उहाँ नयाँ पुस्ताबीच लोकप्रिय हुनुभएको हो। तर उहाँको वास्तविक राजनीतिक उदय 2079 सालको स्थानीय तह निर्वाचनमा सुरु भएको हो। 2079 सालमा सम्पन्न स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएका शाहलाई सुरुवातमा धेरैले गम्भीर प्रतिस्पर्धीका रूपमा लिएका थिएनन्। राजनीतिक विश्लेषकदेखि स्थापित दलका नेतासम्मले उहाँलाई प्रतीकात्मक उम्मेद्वारका रूपमा मात्रै हेरेका थिए। तर चुनावी परिणामले नेपाली समाजभित्र मतदाताको मनोविज्ञान परिवर्तन हुँदै गएको सङ्केत दियो। शाह भारी मतान्तरसहित काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनुभयो। मेयरका रूपमा कार्यभार सम्हालेपछि उहाँले अवैध संरचना हटाउने अभियान, महानगर प्रशासनको सुधार, डिजिटल शासन र सुशासनका मुद्दामा सक्रियता देखाउनु भएको थियो। सार्वजनिक कार्यक्रममा कम देखिने र प्रस्तुत हुन नरुचाउने शाहको सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष संवाद गर्ने शैलीका कारण युवा पुस्तामाझ अझ व्यापक समर्थन प्राप्त गर्नुभयो। जेनजी आन्दोलनपछिको अन्तरिम सरकारको प्रधानमन्त्री पद अस्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति गर्दै समावेश हुनुभयो। अहिले 2/3 बहुमत पछ्याइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनअघि शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचनमा होमिएको थियो। राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने क्रममा शाहले पुराना दलका राजनीतिक संस्कारप्रति खुलेर आलोचना गर्दै नयाँ राजनीतिक विकल्पको आवश्यकता औलाउँदै आउनु भएको थियो। चुनावी अभियानका क्रममा उहाँले बारम्बार नेपालको राजनीति अब पुरानो ढङ्गले चल्दैन, नयाँ पुस्ताको इमान्दार नेतृत्व आवश्यक छ भन्ने सन्देश दिनुभएको थियो।
प्रतिशत फुटबल प्लेयर कहाँबाट निस्किन्छ? यही पूर्व क्षेत्रबाट निस्किन्छ। तर फुटबल प्लेयरहरूलाई उत्पादन गर्नलाई, त्यो ग्रासरुटको फुटबललाई विकास गर्नलाई, त्यो खेल मैदान विकास गर्नलाई अहिलेसम्म सकिएको छैन। एउटा स्टेडियम बनाउन सकिएको छैन, ग्रासरुट लेभलको ट्रेनिङ सेन्टरहरू बनाउन सकिएको छैन। त्यो ट्रेनिङ सेन्टर बनाएर त्यो फुटबल विकास गर्नलाई आज गरेको हाम्रो इन्भेस्टमेन्ट 10 वर्ष पछाडि देखिन्छ। एउटा फुटबल प्लेयर राम्रो बन्नलाई कम्तीमा पनि 10,000 घन्टा प्र्याक्टिस गरेको हुनुपर्छ। त्यो प्र्याक्टिस गराएर राम्रो फुटबल प्लेयर उत्पादन गर्ने स्वभाव बोक्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
झापा 5बाट उहाँको उम्मेदवारीलाई यसपटकको निर्वाचनको महत्त्वपूर्ण ब्याटल ग्राउन्डका रूपमा हेरिएको थियो। अन्ततः उहाँ निर्वाचनमा फराकिलो मतान्तरसहित विजय हासिल गर्दै सङ्घीय संसद प्रवेश गर्न सफल हुनुभएको हो। 2048 सालदेखि लगातार झापाबाट निर्वाचन लड्दै आउनुभएका एमाले अध्यक्ष ओली यसअघिका दुई निर्वाचनमा जसरी फराकिलो मतान्तरले जित्नु भएको थियो, त्यसै गरी नै यसपटक बालेन्द्रसँग फराकिलो मतान्तरले पराजित हुनुभयो। र्‍यापर, इन्जिनियर, काठमाडौँ महानगरका मेयर हुँदै सङ्घीय संसदसम्मको यात्रा तय गरेका बालेन्द्रलाई अहिले नेपाली राजनीतिमा नयाँ पुस्ताको परिवर्तनको प्रतीकका रूपमा हेरिएको छ। कान्तिपुर समाचारका लागि किरण पौडेलको रिपोर्ट।